हेलो एभ्रिवान, दर्शक नमस्ते सम्पूर्णमा। म ब्ल्याक स्मिथ यतिखेर ग्रिसको रोडेस आइल्यान्डबाट छु भने सम्पूर्णलाई फेरि पनि म आजको भ्लगमा स्वागत गर्न चाहेँ। हुन त के कस्तो अब सबैले सायद सुनिसक्नु भएको होला, यदि सुनिसक्नु भएको छ भने केही फरक पर्दैन, तपाईँको आफ्नो जिज्ञासा चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। र यदि सुन्नु भएको छैन भने प्लिज मजाले सेयर पनि गरिदिनु, सुन्नु पनि होला र सेयर पनि गरिदिनु होला भन्न चाहेँ। जो जस्तो पनि ग्रिसको जो अब नियमहरू अस्ति पार्लियामेन्टमा पेस भएको छ त्यो नियमहरू यदि लागू भयो भने निकै नै गाह्रो हो, एकदमै गाह्रो छ होइन। जो अब उहाँहरूको भनाइ के छ भने चाहिँ अब जो जति पनि इलिगलहरू छ होइन, उहाँहरूलाई चाहिँ कुनै पनि हालतमा चाहिँ लिगलाइज हुनै नदिने, असाइलम यानि असाइलमहरू दिँदै नदिने र आउनेहरू पनि मजाले कान ठाडो पारेर सुन्नु होला। ग्रिसमा त बाहिर बस्नु भएको छ भने यदि तपाईँ ग्रिसमा आउनुभयो भने तपाईँले अब कुनै चाहिँ लिगलाइज पेपरहरू पाउनु हुँदैन। पहिले एजेन्टको मार्फतबाट फसिरहनु हुन्थ्यो भनेदेखि चाहिँ कता कतातिर अब चाहिँ तपाईँहरूलाई हामीहरूको लागि जो जति पनि इलिगलहरू छ अब चाहिँ गभर्मेन्टबाट नै एकदमै कडा टाइट गर्ने भन्ने चाहिँ पेस भएको छ। अब त्यो लागु हुन्छ हुँदैन त्यो पछि कुरा हो, तर मेरो विचारमा लागु हुन्छ जस्तो लाग्छ है। यदि उहाँहरूले चाहिँ कुनै न कुनै अब त्यस्तै भएर त अब नियमहरू निकाल्यो होला नि होइन, it's okay. र यदि तपाईँ कुनै पनि अवैध बाटो भएर आउँदाखेरि पक्रियो भने तपाईँ 3 देखि 5 वर्षको सजाय त पहिले नै हो, यो नियमहरू त तपाईँले पनि पहिले नै भनेको थिएँ। र जो जस्तो पनि हामी अब यो छौँ नि असाइलम लिएर बसिरहेको मान्छेहरू हाम्रो कार्ड रिजेक्टमा छ, रिजेक्ट भएको र हामीलाई पुलिसले एकचोटि पक्रेर पनि हामीलाई अब जुन अब 25 दिनको हामीलाई देश छोड्नु भनेर वार्निङ दिएको हुन्छ, सो व्यक्ति हामी चाहिँ फेरि पनि पक्राउमा परेर सबै चेक गर्दाखेरि त्यस्तो व्यक्ति फेरि त्यो डिटेलहरू देखायो भनेदेखि चाहिँ हामी जस्तोहरू अथवा तपाईँ जस्तोहरूलाई चाहिँ 30 वर्षसम्मको जे सजाय हुने भन्ने पनि छ होइन। त्यसकारण म त अब के भन्छु भने यदि के कसो छ गाइजहरू आफ्नो कन्डिसनहरू यान त्यानहरू यदि दुई चार पैसा राम्रै कमाउनु भएको छ भने यत्रो लफडाको पछि पर्नुभन्दा अब चाहिँ हामी पनि यसो नेपालतिर लाग्ने हो कि बाटो तताउने हो कि जस्तो लाग्छ होइन। के छ गाइज तपाईँहरूको जिज्ञासा चाहिँ? Bye guys, take care, see your next vlog.